साथीहरू, एउटा एकदमै गुड न्युज रहेको छ जुन हामी सुन्न चाहन्छौँ। हाम्रो अझै ओडिआई स्ट्याटस बचाउने सम्भावना बलियो बनेको छ। अब जुन अरू टिमबाट हामीलाई आशा थियो, स्कटल्यान्डले जितिदिए हुन्थ्यो भन्ने थियो, स्कटल्यान्डले जितिदिएको छ। क्यानाडाले हारिदिए हुन्थ्यो भन्ने थियो, हारेको छ यो लिग टू साइकलमा। र अब हामी एउटा स्ट्रङ पोजिसनमा रहेका छौँ र अब बाँकी रहेको काम भनेको हाम्रो आफ्नो काम रहेको छ। अब चार खेल हामीले खेल्दैछौँ क्यानाडासँग, ओमानसँग, र क्यानाडा र ओमानलाई यदि हामीले चारै खेल हरायौँ भने नो डाउट हाम्रो ओडिआई स्ट्याटस मजाले बस्नेवाला छ। एकदमै धेरै खुसीको खबर रहेको छ। अरू टिमले गर्नुपर्ने जे जे थियो त्यो गरिदिइसकेका छन्। अब आफ्नो काम रहेको छ, खेल्नु छ, जित्नु छ। आशा गरौँ नेपालले खेल्नेछ र जित्ने पनि छ र ओडिआई स्ट्याटस बचाउने पनि छ। अर्को पनि एउटा सानो आशाको गुड न्युज रहेको छ। त्यो आशा हो टप फोरमा पर्ने चान्सेस जुन छ त्यो अझै पनि बाँकी रहेको छ। त्यो बारेमा म अहिले चाहिँ धेरै चर्चा गर्न चाहन्न, किनभने त्यो आशा भए तापनि त्यो झिनो आशा रहेको छ। यदि नेपालले जित्दै गएमा भने त्यसको बारेमा पनि म चर्चा गर्नेछु, तर दुईटै आशा अझै पनि बाँकी रहेका छन्।